नमस्कार, म राजु जल्लु प्रसाद। अहिले म एउटा कथा पढ्दैछु र यो कथा विजय मल्ल, मलाई एकदमै मनपर्ने कथाकार हुन् विजय मल्ल। उसो त विजय मल्ल कथाकार मात्रै चाहिँ होइन, उनलाई म कवि, उपन्यासकार र नाटककारको रूपमा पनि चिन्छु। अनि फेरि आफ्नो मातृभाषा भनेको नेवारी भाषामा पनि व्यङ्ग्य रचना गर्ने एउटा व्यङ्ग्य हस्तशिल्पीको रूपमा पनि म मल्ललाई चिन्छु। तर अहिले यतिखेर चाहिँ मलाई विजय मल्ललाई कथाकार विजय मल्ल भनेर सम्बोधन गर्न ठिक लागिरहेछ, किनभने म उनको एउटा कथा पढ्दैछु। किनकि बाल्यकालमा चाहिँ उनको एउटा कस्तो गजबको कुरा छ भने हामीले नेपाली साहित्यले पाएको मान्छे भवानी भिक्षु उनका गुरु थिए। सँगै चाहिँ एकदमै अब्बल कथाकार पनि उपन्यासकार पनि गोविन्द बहादुर मल्ल गोठाले, जो विजय मल्लको दाजु हुन्, उनीहरूको सामिप्यता पाए विजय मल्लले, भवानी भिक्षु र गोविन्द गोठालेको। यस कारणले गर्दाखेरि उनको चाहिँ रचनामा एक खालको निखारता देखिन्छ है। विजय मल्लको फेरि एउटा मात्रै होइन, मलाई तीनवटा जति कथा याद आउँछ। विजय मल्ल नाम लिने बित्तिकै तीनवटा कथा याद आउँछ, तर तिनटै कथामा आज वाचन त गर्दिनँ किनकि लामो जान्छ त्यो। मैले अहिले चाहिँ एउटा कालो चस्मा भन्ने, यो एकदमै प्रतीकात्मक लाग्छ मलाई। नेपाली साहित्यमा लेखेका कथाहरूमध्ये अलिकति बेग्लै विषय, फरक विषय, भनौँ न जतिखेर पनि सान्दर्भिक हुने कथा र एकदमै प्रतीकात्मक कथा कालो चस्मा चाहिँ पढ्दैछु। विजय मल्लको अरू दुईटा कथा चाहिँ मैले पढ्न खोजेको चाहिँ, पढ्न मन लागेको चाहिँ यो मातिएकी गाई र परेवा र कैदी भन्ने पनि हो, जो म फेरि अर्को अर्को गरेर त्यो पालै पालो विजय मल्लको एउटा श्रृङ्खला नै बनाएर पढ्दै जानेछु। यी तिनवटा कथा मैले भने, तर यो भन्दै गर्दा मलाई अर्को कथा पनि के याद आयो भने कथाकार मल्लको चाहिँ एउटा प्रवेश निषिद्ध देश भन्ने पनि कथा छ, बडो बडो सुन्दर कथा छ। उनको अर्को एउटा इन्जिनियरको टाउको भन्ने एउटा अलिकति विज्ञान विषयमा रहेर लेखिएको, त्यस्ता कथाहरू नेपाली साहित्यमा कमै छन्। यो साइन्स फिक्सन भन्छन् नि, साइन्स फिक्सन जस्तो खालको छ, बडो रोचक कथा छ त्यो इन्जिनियरको टाउको। त्यसपछि एउटा अर्को पनि छ त्यो बाटो पार गर्न लाग्दा भन्ने अलिक मिठो कथा छ सायद मलाई लाग्छ। अनि अर्को एउटा कथा चाहिँ उनको पहिलो पहिलो कथा हुनुपर्छ, यो 10 रुपैयाँ भन्ने पनि एउटा कथा छ, साह्रै दामी कथा छ त्यो। जो विजय मल्लको मलाई त्यही 8-10वटा कथाको नाम आउँदो रहेछ, यो खुसी लाग्यो, यो मजा पनि लाग्यो। विजय मल्ललाई चाहिँ पढ्नु नै पर्नेछ, उनको नाटक पनि पढ्नुपर्नेछ, एकाङ्गी पनि, कविता पनि त्यस्तै गजब छ। कथाको कुरा गर्दाखेरि चाहिँ यो परेवा र कैदी भन्ने कथा सङ्ग्रह, विजय मल्लका कथाहरू भन्ने, मैले के के किताबहरूको नाम त भुलेँ, तर एक समय अलिकति पढियो र मलाई जस 8-10वटा कथाको नाम आउँदो रहेछ, त्यो खुसी लाग्यो। अनि त्यही त भन्दै थिएँ, मलाई विजय मल्ल चाहिँ उत्तिकै सान्दर्भिक लाग्छ, जहिले पनि सान्दर्भिक लाग्छ, यसैले नै पढ्न आँटेको हो आज होइन। उनी सान्दर्भिक यति पनि लाग्छ कि जस्तो म या मेरो समकालीन पुस्ता, हामी लेख्ने पढ्ने, साहित्य लेख्ने पढ्ने पुस्ताहरू मानौँ भोलि नरहे पनि या चाहिँ हाम्रा छोरा नातिहरू पनि नरहे पनि विजय मल्ल चाहिँ रहन्छन् जस्तो लाग्छ। किनकि उनी यति त्यो के भन्ने त्यसलाई, यति लामो समयसम्म पढिन्छन् नि, साहित्य पढ्न खोज्ने र राम्रो कथा पढ्नेहरूले विजय मल्ल समक्ष नआइकन धरै छैन। दुःख कुरो के छ, विजय मल्ल चाहिँ नेपाल बाहिरै पुगेका छैनन् कि जस्तो है, या चाहिँ प्राज्ञिक क्षेत्रमा पुगेका छैनन्। यो भानुभक्त, लक्ष्मीप्रसाद देवकोटा, भनौँ न कतै कतै भैरव अर्यालको हास्य चेतहरूको विषयमा चाहिँ बडो धेरै शोधपत्रहरू प्रकाशित भएको पाउँछु, तर यो विजय मल्लको बारेमा सम्भवतः मलाई थाहा छैन या चाहिँ भएकै छैन, हुनुपर्ने थियो। किनकि विजय मल्ल एउटा मात्रै क्षेत्रका पनि होइनन्। यो जस्तो आज अहिले मैले पढिरहेको कथा थोरै कहीँ न कहीँ यौन विश्लेषणात्मक कथा हो।
मल्लले यौन विश्लेषणात्मक कथा या यौन मनोविज्ञान कथा मात्रै पनि लेखेका छैनन्, बडो अघि भनिहालेँ एउटा विज्ञानको कथाहरू पनि लेखेका छन्। अनि उनले अब कतिसम्म भने यो मान्छेसँग हुने आवेग भयो, उत्तेजना भयो, घृणा भयो या मृत्युबोध भयो, जीवनप्रतिको चिन्ताहरू भए हैन, यो विविध विषयमा लेखेको छन्। कथाहरूकै कुरा गर्दाखेरि कवितामा त उनी कम विषयको अलिकति क्रान्तिकारी नै महसुस हुन्छ मलाई त्यतिखेर। त्यो समय पनि हाम्रो प्रजातन्त्र सुरुवात हुँदै गरेको समय भएर पनि केही राणाकालीन परिवेशका कथाहरू पनि मल्लले लेखेका छन् होइन। मल्ललाई पढ्नु भनेको चाहिँ नेपालको जुन अँध्यारो युग भनिन्छ राणाकालदेखिबाट गएर प्रजातन्त्रको उद्घोष हुँदै अनि त्यसपछि तीभित्रको सामाजिक पारिवारिक मनोविज्ञानहरू हुन्छ होला, त्यो षड्यन्त्रको कथाहरू हुन्छ होला, त्यसपछि गएर चाहिँ प्रेम, यौन होइन, यो भोक तृष्णा जस्तो यो शाश्वत विषयहरूको कुरा हुन्छ होला। धेरै विषयमा उनका हरेक कथाहरूले एउटा विषयमा यति खदिलो खदिलो कथा भनेको छ। लेखन शिल्प पनि उनको गजब लाग्छ। कथालाई उनी त्यस्तो मजाले बाँध्ने चाहिँ होइनन्, उनीको साहित्य कमजोरी पनि हो कि एकदमै खुकुलोसँग छोडिदिएका हुन्छन्, भन्नुपर्ने धेरै कुरा नभनेका हुन्छन् उनले, त्यो पनि गजब लाग्छ। कथा पढिसकेपछि एक खालको राम्रो ह्याङओभर दिने एउटा हुन्छ नि, त्यो राम्रो लेखकको गुण हो, त्यो चाहिँ गुण विजय मल्लसँग छ। त्यो मलाई एकदमै, त्यही भएर पनि मेरो प्रिय कथाकार विजय मल्ल बनेका हुन्। र लामो भइसकेको छ यो अगाडिकै भूमिका। अहिले मैले वाचन गर्न लागेको कथा कालो चस्मा पनि मैले भनिहालेँ, यौनजन्य धारकै कथा हो या चाहिँ यौन मनोविश्लेषणात्मक कथा नै हो। तर यो कथा यति विशिष्ट लाग्छ, यति वैशिष्ट्यता छ यो कथाको कि यसले एउटा पति पत्नी र तेस्रो पुरुषको बिचको सम्बन्ध या त्यहाँ केन्द्रित रहेर तीनवटा पात्रको मनोविज्ञानलाई केलाउने काम गर्छ एकैचोटि। श्रीमतीको पनि, पतिको पनि र अर्को जो तेस्रो पुरुष छ उसको पनि, त्यो तिनजनाको भेट हुने प्रसङ्गमा चाहिँ बडो गजबका चाहिँ दृष्टान्तहरू पेश गरेका छन्। अनि के लाग्छ यो कथा पढ्दै रहँदाखेरि के लाग्छ, म आजको युगबोध या आजको चेतना लिएको पुरुष भइकन पनि सायद म सक्दिनँ होला कि मेरो श्रीमती या प्रेमिका चाहिँ अर्को कोही तेस्रो पुरुषको चाहिँ आलिङ्गनमा रहँदाखेरि चाहिँ म मेरो श्रीमती वा प्रेमिकालाई चाहिँ एउटा फुलसँग दाजु होइन, सायद ममा कहीँ न कहीँ मेरो त्यो आवेग, रिसहरू, उत्तेजनाहरू हाबी हुन सक्दो हो जस्तो लाग्छ, हुन्छ होला जस्तो लाग्छ। तर विजय मल्लले त्यति बेलै यो आवेग, घृणा, उत्तेजना त्यो आदिमाथि पनि विजय हासिल गरेका रहेछन् भन्ने लाग्छ कि, किनकि यो कथाले साह्रै त्यो रोचक तरिकाले जो कथाकार हो, जो त्यो पात्र छ, जो पति पात्र, त्यसले चाहिँ आफ्नो आवेगहरू, घृणाहरू, उत्तेजनाहरू, आक्रोशहरूमाथि विजय हासिल गर्न सकेको सङ्केत गर्छ। अनि यो जुन कालो चस्मा शीर्षक छ, यो कालो चस्मा एउटा प्रतीक हो यो कथाको, होइन। र यो अहिले अब भनिहालेँ, यो नभनेरै धेरै कुरा भन्ने कथा हो र यो कालो चस्मा के हो भन्ने कुरा पनि कथा पढ्दै जाँदा खुल्छ। मैले विजय मल्लको बारेमा उनको जस्तो जन्म मृत्यु या चाहिँ शैक्षिक व्यवहारहरू, त्यसपछि उनले के के गरे, कथा कस्ता कामहरू छ, किस्साहरू के छ भन्ने कुराहरू बडो धेरै कुरा याद आइरहेको छ। तर त्यो अरू कथा भन्दाखेरि पनि म त्यसलाई भन्दै जान्छु होइन। र अहिले चाहिँ कथा पढ्नु ठिक हुन्छ होला जस्तो लाग्यो, पढौँ, कथा पढौँ। र यो यौन कथा अहिले म पढ्दैछु। यो चाहिँ मैले अहिले चाहिँ साहित्य पोस्टबाट यसलाई चाहिँ साभार गरेको हो। यो कथा अहिले अनलाइनमा पनि मजाले भेटिएको छ, तर पुस्तक किनेर पढ्दाखेरि साह्रै मजा आउँछ। कहीँ छुटेको छ कि जस्तो लाग्छ, पढ्दै जाँदा थाहा जस्तो फिल भयो भने भन्छु होला। हुन्छ, म सुरु गर्छु विजय मल्लको चाहिँ मलाई मन परेको कथा कालो चस्मा। सिमसिमे पानी परिरहेको छ। मैले स्वास्नीलाई आज राति घर फर्कन्न है भनेर साँझै पख बाहिर निस्केको थिएँ।
तर निश्चित समयभन्दा अगाडि नै मेरो काम सिद्धियो। म रातको 2 बजेतिर घर फर्केँ। मलाई थाहा थियो घरको सामुन्नेको ढोका बन्द रहन्छ। त्यसैको पछाडिको ढोका जो कहिलेकाहीँ बिर्सिएर खुल्लै रहन्छ वा खुल्ला नरहेको खण्डमा जोडले हल्लायो भने खुल्न सक्दछ। सेस्किनी उति मजबुत थिएन। निन्द्रामा मस्त भएका कसैलाई कराएर बिउजाउनु मलाई अप्ठ्यारो लाग्छ। वातावरणमा अनावश्यक गोलमाल सिर्जना गरे जस्तो मलाई भान हुन्छ। सिमसिमे पानीमा म रुझी नै हालेँ। नभन्दै पछाडिको ढोका खुल्लै रहेछ। म पसेँ। भर्याङ बिस्तारै उक्लिँदै दोस्रो तल्ला तेस्रो तल्लामा पुगेँ। ढोका बन्द छ। बिस्तारै थपथपाएँ, बन्द छ। त्यसैले बरन्डातिरबाट पछाडिको कोठामा गएर पल्टने विचार गरेँ। त्यहीँ गएँ। कोठा अँध्यारो छ। स्विच दबाएँ, बिजुली बत्ती धपक्क बल्यो। मैले आफ्नो निधारको पानी पुछेँ। अनुहारमा रुमालले थपथपाएँ। त्यसै बखत नजिकै कसैको श्वास प्रश्वास चलिरहेको मलाई भान भयो। मैले उतैतिर फर्केर हेरेँ। खाटमा कोही सुतिरहेको रहेछन्। मैले आफ्नो कोट र मैलपोस सुरुवालको पानीलाई पनि टकटकाएँ। कहिलेकाहीँ मेरो स्वास्नीलाई आफ्नो कोठाबाट भिन्दा भिन्दै नौलो कोठामा सुत्ने रहर छ। कहिलेकाहीँ मेरी स्वास्नीलाई आफ्नो कोठाबाट भिन्दा भिन्दै नौलो कोठामा सुत्ने रहर हुन्छ। यसैले हरेक कोठा सिँगारिए झैँ रहन्छ। म आफैसँग हाँसेँ। तर मलाई अचानक लाग्यो उही सुतेको हो वा होइन, किनकि मेरो कोठाको ढोका बन्द छ। यसैले धमिलिएको आँखा बिस्तारै पुछेर उतातिर निहालेर हेरेँ। हो, उनै हो। र मलाई रमाइलो लाग्यो। कोही अर्को एउटा व्यक्ति पनि छ जसका तिग्रा र पिडौला मोटा र पुष्ट देखिन्छन्। म बिस्तारै नजिकै गएँ। दुई व्यक्ति मस्तसँग सुतिरहेका छन्। मेरी स्वास्नी त्यस छिमेकी साथीको पुष्ट पाखुरामा टाउको अड्याएर उसको गालामा निधारले थिचेर छाती केही खोलेर सुतेकी छे। लोग्ने मानिस आफ्नो दुवै हातले त्यसलाई अँगालेर तिग्राले राम्ररी नै त्यसलाई च्यापेर सुतेको छ। स्पष्ट छ कि तिनीहरू अत्यन्त सन्तुष्टिमा निधाएका छन्। मलाई हेर्दा हेर्दै अचानक लाग्यो दुई सेता गुलाफका फूलहरू आपसमा गुथिएर फुलिरहेका छन्। उनीहरूको त्यस तृप्त सन्तुष्ट अनुहारलाई केही बेर हेरिरहँदा मैले अनुभूत गरेँ कि कुनै जीवनमा यस्ता स्थल पनि छन् जसमा धरतीका यस्ता सृष्टिहरू खेलेर रमिता गर्दछन्, रमाइलो मानेर जीवन निर्वाह गर्दछन्। यही खेलमा रमेर गुज्रन सक्नु नै प्राप्ति सम्झन्छन्। उनीहरू उठ्लान् भनेर म केही पछाडि सरेँ। उनीहरू मस्तसँग निधाएका थिए। बराबर निन्द्रामा उनीहरू चलमलाउँथे। दुवैले दुवैको छातीमा केही खोजे झैँ हात यताउति सार्दथे। पुष्ट पुष्ट पिडौलाका सेता छालाहरू चम्कन्थे। म हेरि नै रहेँ। मलाई यी दुई नर नारी सृष्टिका प्राथमिक व्यक्तिहरू झैँ लागिरहेका थिए र म एक द्रष्टा। मलाई यो मनोरम दृश्य एक घटना समान हेर्नु छ, हेर्दैछु। अचानक मलाई लाग्यो म आफ्नै विवाहित स्वास्नीलाई परपुरुषसँग अनैतिक रूपले सम्बन्ध जोडेर आफ्नै सामुन्ने त्यसरी निर्लज्जतापूर्वक सुतिरहेको हेर्दैछु, जसमा मैले शरम मान्नुपर्छ। मैले यसलाई अनुचित सम्झिनुपर्छ। यस्तो निन्दनीय कार्यको लागि ममा राग, द्वेष र प्रतिशोधको तीव्र भावना जाग्नुपर्छ। मैले तैपनि ती फूलका थुङ्गा जस्ता नरनारीलाई विस्फारित नेत्रले हेरिरहेँ। वास्तवमै ती दुवै सुन्दर थिए। मैले त्यसै बखत झट्ट सम्झेँ जो धेरै वर्ष अगाडि जसको उल्लेख कुनै जेलमा परेको एक राजनीतिक साथीले कतै कुनै बेला गरेका थिए होलान्, जसको मलाई राम्रो सम्झना पनि छैन। भनेका थिए कि एक बौला कैदीले जेलमा पर्नु अगावै आफ्नी स्वास्नीलाई एक नाटोसँग सुतिरहेको देख्दा खुकुरीले छप्काएको रहेछ र त्यसपछि कुकुरलाई जसले ऊ आएको थाहा पाउँदा भुकी मात्र दिएको भए स्वास्नी बिउजिन्थी र नाठो भाग्थ्यो। स्वास्नी चोखी नै भएको उसलाई सम्झनु पर्थ्यो, तर त्यस कुकुरले भुकेन। नाठो र स्वास्नीलाई उसले देखिहाल्यो। त्यसैको दोषमा त्यस कुकुरलाई बाहिर निस्केर त्यसले मार्यो। अनि घोडा जसले दगुरेर उसलाई त्यति परबाट यति चाँडो घर नपुर्याइदिएको भए उसले स्वास्नीलाई नाठोसँग सुतिरहेको देख्न नै थिएन। त्यस अपराधमा त्यसले घोडालाई पनि मार्यो र आफूलाई समात्न लगाएर जेलमा पर्यो। सम्भव छ यो कथा कपोल कल्पित होस्, सम्भव छ सत्य तथ्यपूर्ण पनि होस्, तर मलाई अन्जानमै यो सम्झेर हाँसो उठ्यो। म हाँसेँ। जवान युवक युवती जो मेरा अगाडि सुतिरहेका छन्, जसको हद नै यो धरती छ, खेल्छन्, लुकामारी गरी रम्न चाहन्छन्, रम्छन्। कहिलेकाहीँ सामाजिक रीतिरिवाज र नैतिकताका जटिल समस्याहरूमा अल्झिन पुग्छन्, तर्सन्छन्, आफूलाई धिक्कार्छन् पनि। पवित्रता अपवित्रताका प्रश्नहरूले लखेटिरहन्छन्, सहन नसक्दा बौलाउँछन् पनि। तर मलाई यसको के प्रयोजन?
यसले ममा के भिन्नता ल्याउँछ र? मांसपिण्डसँग खेल्नेहरूप्रति अनुदार बन्ने मलाई के को चाह, होइन त? म उनीहरूलाई नग्न रूपमा नै हेरिरहेको थिएँ, शरीर र मांसपिण्ड। उनीहरूको अनुहार निन्द्रामा नै स्निग्ध मुस्कानका रेखीहरू देखा पर्छन्। उनीहरूको अनुहारमा निन्द्रामा नै स्निग्ध मुस्कानका रेखीहरू देखा पर्छन्। सम्पूर्ण अङ्ग प्रत्यङ्ग गुजुल्टिएर एकै डल्लो पर्दछन्। आनन्दमय सङ्गीतका धाराहरू प्रवाहित भए झैँ निन्द्रामा नै तृप्तिपूर्वक सुस्तरी बरबराइरहन्छन्। उनीहरूको सुकोल सुडौल आकार, पुष्ट पोटिला पाखुरा तथा छाती, तिग्रा तथा पिडौला मलाई प्रस्तर प्रतिमा जस्ता भान हुन्छन्। के यही स्तरसम्ममा यिनीहरू सीमित तथा तृप्त छैनन् र? फेरि किन यिनीहरू नैतिकताका समस्याहरू उठुन्? मलाई यिनीहरूले बिउजेर देख्ने बित्तिकै यही समस्याको प्रारम्भ हुन्छ, नैतिकताको प्रश्न। के यिनीहरू खप्न सक्दछन्? चरित्र भ्रष्टको भावनाले गर्दा भर्खर यिनीहरूले पाएको सम्पूर्ण शारीरिक र वासनायुक्त तृप्ति एकदम लुप्त हुँदैन र? बिचराहरू, म चाहन्न कि यिनीहरूले अहिले भोगिरहेको सन्तुष्टिमा कुनै प्रकारका भौतिक या नैतिक प्रश्नहरूले उथलपुथल र गडबडी मचाइदिउन् र सम्पूर्ण जीवन पर्यन्त यिनीहरूलाई विकृतिले टोकिरहोस्, लखेटिरहोस्। तैपनि मैले केही बेर अझै उनीहरूको शान्त निश्चित अनुहार तथा शरीरलाई हेरिरहेँ र बत्ती निभाइदिएँ। तिनीहरू आरामसँग सुतुन्। म सुस्तरी चाल मारेर बरन्डामा निस्केँ। भोलिपल्ट बिहान म उठिसकेको थिएँ। मेरी स्वास्नी अत्यन्त निश्चिन्त र सन्तुष्ट भावमा थिए। ऊ घरमा कामहरू हाँसी खेली गरिरहेकी थिए। मलाई आएर सोधी, कहिले आउनुभयो? मैले हाँसेर जवाफ दिएँ, केही बेर भयो। ऊ फुलको थुङ्गो झैँ हलुकी थिए। कुनै प्रकारको बेचैनी उसमा थिएन। पुतली झैँ उफ्री उफ्री तल माथि ओहोर दोहोर गरी काममा व्यस्त भइरहेकी थिए। म पनि उसलाई र उसको प्रसन्न मुद्रालाई देखेर आश्चर्यान्वित भइरहेको थिएँ। आफ्नो मानसिक स्तरमा सन्तुष्टि पाउने बित्तिकै के जो पनि यस्तै प्रकारको व्यवहार गर्दैन र? उसको यस प्रसन्नताले ममा कुनै प्रकारको भिन्नता ल्याउन सक्दछ र? तिनीहरूको आफ्नो लोक कति रमाइलो र उल्लासपूर्ण छ। फुल राम्ररी तारेर चिया लिएर मेरो कोठामा पसी। उसको छरितो सुन्दर बदन जरुर केही अंशमा आकर्षक छ। मेरो पानीले र भुइँमा पल्टेको हुनाले लागेका कोट र लुगाहरूको फोहोर मैले टकटकाएर मिलाउँदै ऊ भन्न थाली, त्यसो भए हिजो पानीमा भिज्नुभयो र कहीँ पछाडि पनि भयो? उसको स्वरमा निसन्देह मिठास थियो। आज ऊ वास्तवमा नै अत्यन्त मोहक देखिन्थे। त्यसै बखत मेरो छिमेकी साथी आइपुग्यो। मलाई देख्ने बित्तिकै केही विचलित भयो। उसको नैतिक दुर्बलताको सचेतता मरिसकेको रहेछ। यस भावभङ्गिमाले मेरो स्वास्नीको चेहरा पनि गडबडियो। ऊ हडबडाई पनि र अनुहार छेडभर ग्लान पनि भयो। तर मैले हाँसेर उसलाई चिया खान निम्त्याएपछि दुवैको अस्थिरता केही अंशमा घट्यो। मैले केही कुरामा ध्यान नदिए झैँ गरी हातको पत्रिका पल्टाउन थालेपछि दुवैमा आएको हडबडी र असमञ्जस्यता बिस्तारै घट्दै गयो। र अनि मैले आफ्नो आँखाको कोषबाट देखेँ, तिनीहरू दुवैको आँखामा क्रमशः मुस्कान नाचिरहेछ र सपनाको नयाँ संसार बस्दै गइरहेछ। सुकुमार कोमल भावनाहरूले गर्दा अनुहार नै स्वच्छ स्वच्छ भएर गए झैँ उनीहरू मलाई निर्दोष बालक बालिका झैँ लागे। यस्ता सुकुमार व्यक्तिहरूलाई म किन कुनै प्रकारको दुःख पीडामा झोस्न चाहन्छु? बिचराहरूलाई म केही भेउ पाएको छु भन्ने थाहा पाए मात्र पनि सामाजिक नैतिकतामा कठोर बन्धन र अपराधको भावले लखेट्न थाल्नेछ। यिनीहरूमा वास्तवमा त्यस मान्यताप्रति उपेक्षा वा विद्रोहको भाव नै छैन। निसन्देह ती आँखाहरूमा सपना छन्, वासना छन्, सुन्दर मिठासपूर्ण सृष्टिका प्रथम फूलहरू। मैले दुवैलाई यही कौतुक भावले ख्यालै नगरी निहालेर हेरिरहेछु। उनीहरू अलि विचलित भएर कुरा गर्दै रहेका दुवैजना टक्क रोकिए। उनीहरूमा मलाई केही थाहा भयो कि भन्ने शङ्का त्यस बखत जरुरै उठेको होला। केही अलमलिए, असजिलो मान्न थाले। मेरी स्वास्नी उठेर निस्कन खोज्दै थिए। अनि मलाई लाग्यो यी बिचराहरू आफैप्रति सशङ्कित छन्। मेरो आँखाको निरपेक्ष भावलाई यिनीहरूले बुझ्न सकेनन्। म आफैसँग मुसुक्क हाँसेँ। यिनीहरूलाई म कुनै हालतमा पनि पीडा पुर्याउन चाहन्न। यिनीहरूलाई म कुनै पनि हालतमा पीडा पुर्याउन चाहन्न। यिनीहरूलाई शङ्का नै नहोस् कि मलाई थाहा छ या म थाहा पाउन सक्छु। यिनीहरूले खेल्ने गरेको लोकलाई भताभङ्ग गरेर मलाई के उपलब्धि हुन्छ? ममा के वृद्धि हुन्छ र? उनीहरू आफ्नो लोकमा रमाउन सक्छन्, रम्न दिउँ।
तर नैतिकताको विचारले गर्दा उनीहरूको भौतिक वासनात्मक लोक विनिष्ट हुन सक्छ, हुन दिन्न। त्यसैले म थाहा नपाऊँ, यही ठिक छ। आँखाबाट नै अनुहारमा खेलिएका अधिकांश भाव बुझिन्छन्। त्यसैले अब म त्यसलाई छोप्न गगल्स लगाउँछु, कालो चस्मा। एक प्रकारले ढाकिन्छु। उनीहरूको आफ्नो स्तरको लोक सुरक्षित रहन्छ। मलाई केही सोचिरहेको देखेर झन् उनीहरू अतासिएछन् र अपराधीहरूको मनोवृत्तिमा झैँ उनीहरूमा परिवर्तन आयो। त्यो तृप्तिको भाव नै हरायो। सपनाहरूको कोमलता आँखामै बिलायो र त्रासका रेखीहरू छोप्ने चेष्टामा मेरो सम्मुखबाट उनीहरू हट्न चाहे। बिचराहरू सामाजिक निषेधात्मक नियमप्रति कति जागरुक छन्। उनीहरूको विवेकात्मक कसौटी कुन स्तरमा छ भन्ने कुरा बुझ्न कति सरल। तर म उनीहरूमा त्यस्ता उदासीनता, त्रास, भय जगाउन चाहन्न। म उठेर सङ्कल्प गरेँ कि अहिले नै गएर गगल्स किनेर ल्याउँछु, आँखामा गगल्स लाउँछु। मेरो निकटतामा पनि उनीहरूमा डरको आभास नहोस्। यिनीहरू प्रसन्न भएर खेलिरहन्। यस लोकको पनि अस्तित्व छ भन्ने कुरालाई म किन इन्कार गरौँ? मैले आँखाको कोषबाट नदेखिने गरी फर्केर हेरेँ। उनीहरूका आँखामा मधुर कोमल भावहरू र ओठमा सरसता छचल्किरहेका थिए। निसन्देह अब म गगल्स किन्न जान्छु। कालो चस्मा लगाएर सामाजिक नैतिक मनुष्यको रूपमा प्रत्यक्षत नै पृथक बन्छु। कालो चस्मा, कालो गगल्स। हस्, कथा सकियो र अर्को भागमा मातिएकी गाई या चाहिँ परेवा र कैदी मध्ये एउटा कथा पढ्छु र विजय मल्लको कथाहरू आगामी अङ्कमा सुनाउँदै जानेछु। यो कथा सुनिदिनु भयो, धन्यवाद छ तपाईँहरूलाई।